गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर फेरि एकचोटि पहाडमा आवाज उठ्न थालेको छ। अब पहाड अशान्त बनाउने हो कि पहाडको भविष्य डमाडोल बनाउने, हाम्रो भूमि, हाम्रो माटो र भविष्यलाई जोखिममा पार्ने तथा हाम्रा युवा पुस्तालाई फेरि गलत राजनीतिक न्यारेटिभ सिकाएर उनीहरूको भविष्य अन्यलमा पार्ने हो कि, त्यो षड्यन्त्र पो भइरहेको छ कि भन्ने गन्ध आउँदैछ।
बीजेपीको एकजना समर्थकले चाहिँ अहिले भर्खरै जुन र्यालीहरू हुँदैछ है, जेनजी पुस्ताहरूले, जेनजी त भन्दिनँ, जेनजीकै नाममा पनि हुनसक्छ, जेनजी सँगसँगै अरू मिलेर पनि गोर्खाल्यान्डको एक्टिभिटिज है चल्दैछ उहाँहरूको। अनि त्यसलाई काहीँ न काहीँ डिस्क्रेडिट गर्नु, किनभने बीजेपीले भर्खरै मात्र है जुन बैठक भयो अनि बैठक गरेपछि बीजेपीले गोर्खाल्यान्ड नदिने कुरा लगभग लगभग क्लियर गरिसक्यो उहाँहरूले होइन। अनि गरिसकेपछि अब नाक थाप्नु पर्यो, कसरी हुन्छ गोर्खाल्यान्डको प्रश्न उठ्यो भने चाहिँ होइन, गोर्खाल्यान्डको प्रश्न आयो भने चाहिँ बीजेपीलाई साह्रो पर्छ भनेर बीजेपीले दुई चारजना पत्रकारको नाममा, हुन चाहिँ उहाँहरू आफैलाई पत्रकार भन्थे तर कतिको पत्रकार अब बिस्तारै समाजले चिन्छन्। एक समयमा हामीले बताएको थियौँ वास्तविकता, त्यति बेला बुझेनन् होला तर अहिले बुझ्छन् उहाँको वास्तविकता, अब छर्लङ्गै बुझ्छन् पब्लिकले होइन। अन्त उहाँहरूले के अरे यो गोर्खाल्यान्डको नाममा एक्टिभिटिज है जसले गर्दैछ है, र्याली गर्दैछ, सभा गर्दैछ, उनीहरूलाई चाहिँ गोर्खाल्यान्डको रणनीति देखाऊ, मागी खाने भाँडा भयो भन्ने कुराहरू। जबकि अब म यस ठाउँमा किन आउँदैछु भने गोर्खाल्यान्डको बारेमा जसले काम गर्दैछ उसलाई प्रश्न गर्ने अधिकार कमसेकम यो व्यक्तिलाई त छैन। अनि कमसेकम जसले बीजेपीलाई समर्थन गर्छ उनीहरूकोमा गोर्खाल्यान्ड रिलेटेड प्रश्न गर्ने नैतिक अधिकार छैन। किन भन्दैछु भने उनीहरूकोमा अकाउन्टेबिलिटी छ गोर्खाल्यान्ड डेलिभर गर्ने। बुझ्नुहोस् है, प्रश्न कसले गर्छ? प्रश्न कसले गर्छ अरूलाई जसले चाहिँ होइन तिमी लुक, तिमी के गर्छौ, तिमी के गर्छौ, होइन। बीजेपीले 2009 देखि यहाँबाट भोट जितेर गएको छ। आज बीजेपीको समर्थकले अरूलाई प्रश्न गर्ने? बीजेपीले 2009मा जित्यो, 14मा जित्यो, होइन, 21मा जित्यो, 19मा जित्यो, 24मा जित्यो, 26मा जित्यो। अनि बीजेपीको समर्थन गर्ने, बीजेपीले को निम्ति भोट माग्नेहरूले चाहिँ अरूलाई तिम्रो गोर्खाल्यान्डको रणनीति भन भन्छ। अरे तिमी के गर्दैछौ? गोर्खाल्यान्डको निम्ति भोट माग्ने तिमीहरू हो। गोर्खाल्यान्ड दिन्छु भनेर कसम खाने है बीजेपीका नेतृत्व हो जो इलेक्टेड भएर बसेका छन्। घर दैलो अभियान गर्दै हामीलाई भोट देऊ, केन्द्रमा बीजेपीको सरकार आयो भने 14मा त थिएन, 19मा है आयो, ए 9मा थिएन, 14मा पूर्ण बहुमतको सरकार आउँछ अनि हामी गर्छौँ भन्यो। त्यहाँदेखि घरि राज्यसभाको छैन, त्यो भइसकेपछि हामी गर्छौँ भनेर भोट माग्ने बीजेपी हो। बीजेपीको समर्थकहरूले गोर्खाल्यान्डको है रोड म्याप सोध्ने अधिकार छैन, यो चाहिँ याद राख्नुहोस्। डेलिभर गर्नुपर्छ, उहाँहरू एकाउन्टेबल छ, उहाँहरूले आफैले भन्नु पर्यो हाम्रो रोड म्याप यो छ, हामी यसरी डेलिभर गर्छौँ भन्नु पर्यो। अरे भाइ, बीजेपीको निम्ति भोट माग्ने बेलामा तिमीहरू कुदे थियौ घर घर, आज तिमीहरू अरूलाई कसरी सोध्छौ प्रश्न? तिमीहरू डेलिभर गर, तिमीहरू बताऊ हामीलाई, तिमी बताऊ हामीलाई, तिम्रोमा के रोड म्याप छ? तिमीहरू आज जितेर गइसक्यौ, तिम्रोमा केन्द्रमा बहुमतको सरकार छ होइन, तिम्रोमा राज्यमा अहिले फुल बहुमतको सरकार छ है, 200 भन्दा बेसी तिमीहरूको मेम्बर छ, यहाँबाट तिनैवटा विधायक जितेर गएको छौ। यत्रो वर्ष लगभग 20 वर्ष भयो हाम्रो जनताले सपोर्ट गरेको, अब तिमी बताऊ रोड म्याप के हो, अब तिमी बताऊ तिमी कसरी हामीलाई डेलिभर गर्छौ? प्रश्न त्यो हो। तिमी हामी अरूलाई पो जसले क्वेसन सोध्दैछ उसलाई उल्टा क्वेसन सोध्ने लाज लाग्दैन? यो कालेबुङको तथाकथित पत्रकार लाज लाग्दैन यो क्वेसन सोध्नुको निम्ति? बीजेपीको मतलब यो पार्टीमा लागेपछि या यो पार्टीको सङ्गत गरेपछि मानिसको त्यो कमन सेन्स यतिको हराउँदो रहेछ, घुँडामै पुग्छ बुद्धि, बुद्धि घुँडामै पुग्छ। कस्तो प्रश्न गरेको? अब कस्तो छ एकाउन्टेबिलिटी हेरौँ न है, एकाउन्टेबिलिटीको कुरा गरौँ। एकाउन्टेबिलिटी भन्ने शब्दसँग भाग्छ यो बीजेपी। एसआइआरमा नाम काटिँदाखेरि यही कालेबुङको पत्रकार हो, यही झोले पत्रकार, उसैले होइन एसआइआरले के हुँदैन, नेपालको मात्रै काट्छ, खाटी नागरिकको के हुँदैन भनेर हामीले जब वास्तविकता बताएका थियौँ त्यति बेला एसआइआरको पक्षमा वकालती गर्ने यही व्यक्ति हो। एसआइआरमा जस जसको नाम काटेको छ नि सबभन्दा पहिला उनीहरूले यसको घर घेराउ गरेर यसलाई प्रश्न गर्नुपर्छ। एसआइआरमा तिमीले भनेको थियौ केही हुँदैन भनेर, तिम्रो नेताले भनेको थियो केही हुँदैन भनेर, आज भएको छ, तिमी एकाउन्टेबल भएर तिमी आन्सर गर। पहिला प्रश्न यसलाई गर्नुपर्छ, उसले अरूलाई प्रश्न गर्ने हो।
कसरी प्रश्न गर्ने हो उसले? कुन नैतिकता, कुन हैसियतले प्रश्न गर्ने हो? जबकि उसले मिसलिड गरेर आज हजारौंको संख्यामा एसआइआरमा नाम काटेको छ, धेरैजना पीडित छ, धेरैले रासन गुमाए, धेरैले अन्नपूर्ण गुमाए, धेरैले अन्य अन्य सहुलियत गुमाउँदैछन्। त्यो जनताको जुन पीडा छ, त्यो जनताको पीडाको एकाउन्टेबिलिटी यो व्यक्तिको हो कि होइन, जसले त्यति बेला एसआइआरमा मिसलिड गर्दै थियो, जति बेला हामी सही कुरा भन्दै थियौँ मिसलिड गर्ने यो व्यक्ति आज यो एकाउन्टेबल हो कि होइन? उसलाई प्रश्न गर्नुपर्ने हो कि होइन? यहाँका जनता सिधा छन् भनेर प्रश्न गरेको छैन भन्दैमा उसले उटपट्याङ जसलाई पाए त्यसलाई पो प्रश्न गर्ने। अकाउन्टेबिलिटी उसको होइन डेलिभर गर्ने। आज उसले अरूलाई प्रश्न गर्छ गोर्खाल्यान्डको रोडम्याप। तिमी र तिम्रो नेताहरू र तिम्रो इलेक्टेड मेम्बरहरू जो जोसँग तिमी हिँडिरहेको छौ उसको एकाउन्टेबिलिटी हो गोर्खाल्यान्ड डेलिभर गर्ने। गर अब तिमी बताऊ हामीलाई, तिमी बताऊ। अन्नपूर्णको बेलामा पनि हामीले भनेको थियौँ, इलेक्सनको बेलामा यो मोदीजीको फोटो टालेर हिँड्ने 3000 पाउँछ भन्दा हामीले भनेको थियौँ दिल्लीमा त अहिलेसम्म दिनु सकेको छैन, 1.5 वर्ष भइसक्यो सरकार गठन भएको, त्यहाँ 2500 दिनु सकेको छैन, तिमीहरूलाई 3000 दिन्छ भन्दा यिनीहरू नै हो घर घर गएर भोट माग्ने, भोट फर बीजेपी भनेर क्यान्डिडेटको फोटो चाहिन्छ भने उसकै प्रोफाइलमा पनि छ अहिले पनि। अन्त उनीहरू डेलिभर गर्न नसक्दा आज हो अन्नपूर्णाकोले जो जो माग्दैछ बिडिओ अफिस होइन, पहिला यो व्यक्तिको घर घेराउ गर्नुपर्ने हो, अनि त्यहाँबाट थाहा पाइन्छ एकाउन्टेबिलिटी भनेको के हो। जनतालाई मिसलिड गरेर भोटको बेलामा मात्रै उटपट्याङ बोल्ने, जे पाए त्यही एस्योरेन्स गर्ने, अनि लास्टमा डेलिभर गर्नु नसकेको बेलामा फेरि है कुरा गर्ने। गोर्खाल्यान्ड पोसिबल थिएन भने किन भन्यो तिम्रो नेताले? किन भन्यो? किन मेनिफेस्टोमा एस्योरेन्स गरेर पिपिएस पर्मानेन्ट पोलिटिकल सोल्युसन गर्छु भनेर अहिले टेम्पोररी सोल्युसन है, टेम्पोररी पोलिटिकल सोल्युसनको कुरा गर्दैछौ, अनि गोर्खाल्यान्ड हुनु सम्भव थिएन भने तिमीले त्यति बेला किन भोट माग्ने बेलामा जनतालाई बताएनौ? आज जुन कुरा बोल्दैछौ यो कुरा त्यति बेला बोल्नु पर्थ्यो, त्यति बेला भनिदिन्थ्यौ जनतालाई गोर्खाल्यान्ड पोसिबल छैन, हामीले त गोर्खाल्यान्डको निम्ति भोट मागेको होइन भनेर। बीजेपीको त्यो तमाम घटक दलहरू जसले है अस्ति 22 तारिक बसेर त्यहाँनिर गोर्खाल्यान्ड पोसिबल छैन भन्दा चुप लागेर बसे, उनीहरूको पनि एकाउन्टेबिलिटी हो। चुनावको बेलामा के भनेको थियो? पिपिएस भनेको त हामीले बुझेको गोर्खाल्यान्डै हो भन्यो कि भनेनौ? अनि आज पिपिएस भनेको गोर्खाल्यान्ड होइन, युटी पनि होइन, युटी जस्तै जस्तै व्यवस्था भन्दा लाज लागेन? एकाउन्टेबिलिटी छैन। जनतालाई भोटको बेलामा चाहिँ एउटा एसुरेन्स गरेर आज त त्यो पोसिबल छैन अर्कै भन्नु लाज लागेन? आज रोड म्याप सोध्छौ, अरू जसले क्वेसन रेज गर्दैछ, गोर्खाल्यान्डको डिमान्ड उठाउँदैछ, उसलाई प्रश्न गर्छौ, लाज लाग्दैन? चिया श्रमिकहरूको हेरौँ, मैले अस्ति पनि भने यो जुन अब एटलिस्ट लु कालेबुङको त यो 6वटा जस्तो चिया कमान मात्रै हो, दार्जिलिङ र खरसाङ त चिया कमानवासीकै भोटले जितेको। आज यो 4वटा लेबर कोड जुन चाहिँ आउँदैछ, अब एक दिन बाँकी छ, त्यसपछि त यो कोडै लागू भइसकेपछि न उनीहरूको वेजेसको टुङ्गो हुन्छ, न उनीहरूको इम्प्लोइमेन्टको टुङ्गो हुन्छ, न उनीहरूको ट्रेड निम्ति ट्रेड युनियन नै बोल्न सक्छ। त्यो परिस्थिति सिर्जना हुँदैछ। एमएलएहरूको जिम्मेवारी होइन यो डेभलपमेन्टहरू चिया श्रमिकहरूसँग छलफल गर्नुपर्ने एमएलएहरूको जिम्मेवारी होइन। भोलिको दिन म आज भन्दैछु, भोलिको दिन यदि चिया श्रमिकहरूको कुनै पनि है हक र अधिकार खोसिन्छ भने सबभन्दा त्यसको दोषी हुन्छ यही विधायकहरू, जसलाई चाहिँ विधानसभामा पठाएको थियौँ अनि जसले चाहिँ आजसम्म त्यसको निम्ति केही काम गरेनन्। यही विधानसभामा जाने विधायकहरू हाम्रो पो केही काम गर्दैला कि भन्ने, तर हाम्रो निम्ति त केही गरेको छैन यो विधायकहरूले। यही विधायकहरू जिम्मेवारी हुन्छन्। अब एक दिन मात्र छ, हेरिरहेका छौँ। जसरी हामीले एसआइआरमा अवगत गराएका थियौँ, लास्टमा भुप्रियो, भुप्रिँदाखेरि अहिले जिम्मेवारीबाट भाग्दैछ। सेम कन्डिसन यो चिया श्रमिकहरूको पनि आउनेवाला छ, देखिरहेका छौँ हामीले। अन्नपूर्णमा पनि यस्तै हुन्छ भनेका थियौँ हामीले, त्यही कन्डिसन आउनैवाला छ, देखिरहेका छौँ हामीले, होइन? हौ त्यो छ परिस्थिति। अनि यस्तो परिस्थितिमा है हाम्रो जनतालाई पो है जसले युवाहरूले गर्दैछ उनीहरूलाई पो प्रश्न गर्छ गोर्खाल्यान्डको रणनीति देखाऊ भनेर। तिमीहरू छौ, तिमीले जिताएको उम्मेदवारले जितेको छ होइन, तिमीले जस क्यान्डिडेटको निम्ति है क्याम्पेन गर्दै थियौ, अहिले उनीहरू गएको छ, उनीहरूले बताओस् गोर्खाल्यान्डको रणनीति, उनीहरूले डेलिभर गरोस्, के को रणनीति डेलिभरै गरोस्। लु गर्नु त त्यो पर्ने हो, अरूलाई पो सोध्छ गोर्खाल्यान्ड। अरे बाफ्रे, यतिको फ्यातुलो, यतिको खै यो बीजेपीको सङ्गत लागेपछिको यो गधा भएको हो कि मान्छेहरू होइन, यतिको बुद्धि नभएको मान्छे जस्तो त लाग्दैन थियो मलाई, यस्तो त मान्छे जस्तो लाग्दैन थियो होइन। लु नरेन्द्र तामाङ, मैले नामै लिएर भने, अरूलाई प्रश्न उठाउने, गोर्खाल्यान्डको रणनीति है सोध्ने, कमसेकम बीजेपी र बीजेपीसँग सम्पर्कमा रहेका व्यक्तिहरूको त नैतिक अधिकार छैन। तिमीहरूको अधिकार, तिमीहरूले गर्नुपर्ने काम भनेको डेलिभर हो। डेलिभर गर्नु सक्दैनौ भने कृपया माफी माग है, रिजाइन गर बरु, रिजाइन गर्दै ढुक्कै हुन्छ, बरु बाई इलेक्सन हुन्छ है, अरू कसैले प्रश्न गर्ने लायक मान्छे पठाउँला। तर सक्दैनौ भने त्यहाँनिर ठाउँ ओगटेर अरूलाई चाहिँ उटपटाङ सोध्ने अधिकार पटक्कै छैन, पटक्कै छैन। त्यो थियो। अब हामीले पहिला बताएकै कुराहरू आज भुप्रिरहेको छ, त भुप्रिँदाखेरि पनि खोइ अब हाम्रो जनताले त्यस्तो प्रश्न गरिहालेको छैन, अनि त्यसकै एडभान्टेज लिएको होला यो व्यक्तिहरूले, त्यसरी पटक्कै चल्दैन यो कुरा, यसपालि चाहिँ बुझिराख्नु। अनि अर्को कुरा मलाई दुःख लागेको कुरा, बीजेपी आएदेखि हेर्नुहोस् न के भयो भने त, बीजेपी आएदेखि हिजो आज मैले देखेँ, सायद आइजिजेएफ पार्टीले होला, अब उहाँहरूको एउटा कार्यक्रम गर्ने अरे भानु भवनमा, गोर्खा रङ्गमञ्च भवनमा, होइन? याद छ जति बेला है 2017 को आन्दोलन भएको थियो त्यति बेला पनि त्यहाँ पोलिटिकल एक्टिभिटिजहरू बेसी भयो भनेर त्यहाँदेखि पोलिटिकल एक्टिभिटिजहरू नगर्ने निर्णय जिटिएले लिएको थियो। बिस्तारै के भयो, अस्ति भाषा दिवसको दिन गोजा मोमोले कार्यक्रम गर्न थाल्यो गोर्खा रङ्गमञ्च भवनमा, सुरु भयो पार्टी छिर्ने, नभए पार्टीको कार्यक्रम भएको थिएन है, त्यहाँनिर सामाजिक कार्यक्रमहरू हुँदै थियो अनि सामाजिक संस्थाहरूले गर्दै थियो, प्रशासनले गर्दै थियो, पार्टीले प्रोग्राम गरेको थिएन त्यहाँ, कुनै पार्टीले गरेन। सत्तामा हुँदाखेरि पनि बीजीपीएमले कुनै दिन पनि गोर्खा रङ्गमञ्च भवनमा प्रोग्राम गरेन, हामीले कुनै दिन दुरुपयोग गरेनौँ, पार्टीको ब्यानरमा गोर्खा रङ्गमञ्च भवनमा प्रोग्राम हुँदैन, त्यो निर्णय थियो, जिटिएले पारित गरेको छ त्यो अर्डर। त्यति हुँदाहुँदै अस्ति भाषा दिवसको दिन गोजा मोमो छिर्यो, त्यहाँदेखि हिजो अस्ति है नागरिकता दिवस है, त्यति बेला हाम्रो जीएनएलएफ छिर्यो, नागरिकता दिवस, यता एसआइआरमा मान्छेहरू नागरिकता काटियो भनेर कुदेको कुदैछ, यता हामी नागरिकता दिवस सेलिब्रेट गर्दैछौँ। कस्तो नागरिकता हो जसले चाहिँ एसआइआरमा चाहिँ बताउन सकेनौँ? अब नागरिकता दिवसले साँच्चै नै गोर्खाहरू नागरिक भइसकेको भए त एसआइआरमा त त्यसले चल्नुपर्ने थियो होइन, त्यो कागज देखाएको भए पक्का भएन नि त। भनेपछि त्यो दिन र यता एसआइआरको दुईटा प्रक्रिया मिलेन त। अन्त एसआइआर त्यो नागरिकता दिवस सेलिब्रेट गर्दाखेरि एसआइआरमा भिक्टिम भएकोहरू अनुहार यसो हेरेर उनीहरूलाई एक ठाउँ भेला गरेर गरेको भए राम्रो हुन्थ्यो, भएन त त्यो। अनि कस्तो खालको नागरिकता दिवस हो जसले चाहिँ हाम्रा मान्छेहरू एसआइआरमा काटिए, छोडिए त? भनेपछि कुन चाहिँलाई मान्नु हामीले? सरकारले गरेको एसआइआरले जुन नागरिकता चेक गर्दैछ है, त्यो त्यतातिर मान्नु कि होइन हाम्रो नागरिकता दिवस सेलिब्रेट गरेको त्यसलाई मान्नु? I don't know. हामी यस्तो छौँ, यस्तो पाराले हामी कन्फ्युज छौँ। खैर चलो, त्यसले पनि अल्टिमेटली के भयो भने गोर्खा रङ्गमञ्च भवनमा पोलिटिक्स एउटा राजनीतिक पार्टीले कार्यक्रम गर्यो। अब त एउटा पार्टीको अधिवेशनै हुने पर्यो गोर्खा रङ्गमञ्च भवनमा। अनि बिस्तारै आएर फेरि हामी जैसे थे भयौँ, प्रशासनिक उसमा राजनीतिक हस्तक्षेप। हामीले याद छ जति बेला यो विरोधहरू गरेको थियो त्यति बेला नि हामीले भनेको थियौँ यहाँ कुनै पोलिटिकल एक्टिभिटिज हुँदैन, क्लियरली इन्स्ट्रक्सन दिएको। अनि यो प्रायः जनसाधारण सबैलाई थाहा छ, गोर्खा रङ्गमञ्च भवनमा पोलिटिकल एक्टिभिटिज गरिँदैन, यसको प्रोहिबिटेड, सबै जनताले स्वागत जनाएको। आज त्यति गरिसकेपछि फेरि हामी ब्याक टु बेसिक्स, फेरि हामी फर्केर गोर्खा रङ्गमञ्च भवन, अलिक दिनमा लालकोठीमा पनि पोलिटिकल प्रोग्रामहरू झन्डा फरफराउँदै त्यसै कार्यक्रम गर्ने हो कि I don't know. प्रशासनिक एकाइहरूलाई चाहिँ राजनीतिको कार्यक्रमदेखि टाढो राखौँ, मेरो अपिल हो। अब त्यो मान्नु नमान्नु हाम्रो आफ्नोमा छ है, तर अब त्यो गरेको प्रयास चाहिँ राम्रो हो। पार्टीले प्रोग्राम कृपया त्यहाँनिर नगरिदिएको एउटा राम्रो, मेरो एउटा जनसाधारण समक्ष अपिल। अनि अर्को कुरा मैले जे मेन भन्नु खोजिरहेको थिएँ त्यो त्यति नै हो कि बीजेपी र बीजेपीको जुन घटक दलहरू छ उनीहरू अकाउन्टेबल हुनुपर्छ, तपाईँहरूले डेलिभर गर्नुपर्छ। मैले आज सुन्दै थिएँ हाम्रो दावा पाखरिनजीको वक्तव्य, एउटा सायद सिलगढीको कुनै एउटा च्यानलमा उहाँले इन्टरभ्यू दिनुहुँदै थियो। अब धमाधम इन्टरभ्यू आउनु थाल्यो, नेरेटिभ सेट गर्नु, मान्छेको दिमागमा चाहिँ व्यवस्था नै थाप्नु पर्ने रहेछ भनेर नेरेटिभ सेट गर्नुको निम्ति चाहिँ प्रयास हुँदैछ। एकजनाले यताबाट गोर्खाल्यान्ड हुँदैन भन्ने किसिमको र गोर्खाल्यान्डको एक्टिभिटिज गर्नेहरूलाई प्रश्न गर्ने, अनि अर्कोतिरबाट चाहिँ हामीले व्यवस्था थाप्नुपर्छ, व्यवस्था त दामी छ नि, हामीलाई जस्तै अब म 500 रुपियाँको देखिने जस्तै जस्तै नोट लिएर बजारमा जाँदा चल्छ, डुप्लिकेट भएन, डुप्लिकेट भएन, जस्तै जस्तै र त्यहीमा फरक छ नि त। यत्रो दिन हामीलाई के बुझाइयो, संवैधानिक व्यवस्था भरे अहिले बुझ्दाखेरि अहिले दावा पाखरिनजीले त खुला रूपले भन्नुहुँदैछ संविधानमै नभएको कुरा हामीले संविधान संशोधन गरेर ल्याउने भन्नुहुँदैछ। अनि संविधान संशोधन गरेर ल्याउँदाखेरि त जिटिएलाई संविधानमा हालिदेऊ न त, अन्त त्यस्तै कुरा भएन। मतलब जनतालाई इलेक्सन अगाडि कतिको लाटा बनाउँछ, अनि जित चुनाव सकिसकेपछि हामी यो डेलिभर चाहिँ केही एकाउन्टेबल छैन, यिनीहरूलाई जे भन्दा पनि हुन्छ भन्ने खालको एउटा सोच क्या बीजेपीको, त्यो डेभलप भइरहेछ अहिले। अनि यही डेभलपमेन्ट चाहिँ भोलि हिजोको दिनमा चाहिँ एटलिस्ट बीजेपी जिटिएमा चाहिँ बीजीपीएम सरकारमा बसिरहेको भए चाहिँ हामीलाई दोष लाउँथ्यो भनेर रिजाइन गरिदिइहालेको। अब खुला बाटो छ, अब जे गर्छौ 100% तपाईँहरूकै हो एकाउन्टेबिलिटी।
राम्रो भयो भने पनि it's yours, नराम्रो भयो भने पनि it's yours. अनि यति बेला चाहिँ डेलिभर गर्नु नसकेको भनेको चाहिँ लाज हुनुपर्छ। अनि यति बेला चाहिँ जसले गोर्खाल्यान्ड आवाज उठाउँदैछ, प्रेसर फिल गरेर चाहिँ तिमीहरू सक्दैनौ, गोर्खाल्यान्डको रणनीति छैन, सरकारले दिँदैन, दिँदैन भने किन भोट माग्यौ, यो एन्सरेबल हुनु पर्यो तपाईँहरू। खोइ त उल्टा प्रश्न गर्ने हामीहरूलाई होइन, उल्टा प्रश्न गर्ने जेनजीहरूलाई, उल्टा प्रश्न गर्ने जसले गोर्खाल्यान्डको एक्टिभिटिज गर्दैछ उनीहरूलाई, त्यो छ परिस्थिति। अनि अझै भन्दैछु, जसरी एसआइआरमा नाम काटियो, त्यसै गरी अन्नपूर्णाको आज दुःख पाइरहेको छ, त्यसै गरी रासन काट्छ भनेको, त्यसै गरी है अब गाडीको पनि कुरा गरेको, त्यसै गरी होइन अन्य अन्य धेरै सुविधा काट्छ भनिरहेका छौँ। अब चिया श्रमिकहरूले अब एक दिन बाँकी छ दुःख पाउनु। म एमएलएहरूलाई विनम्र अपिल गर्दैछु, तपाईँहरूको जिम्मेवारी हो अनि तपाईँहरूकै जिम्मेवारी भनेर चाहिँ अहिलेसम्म हामी पर्खिरहेका छौँ। जति बेला काटिसक्छ त्यसपछि सडकमा जब चिया श्रमिकहरू उत्रिन्छ त्यति बेला चाहिँ हाम्रो जिम्मेवारी हुन्छ। अहिलेसम्म हाम्रो जिम्मेवारी छैन। त्यो श्रमिकहरूको पक्षमा हामी उभिनु पर्ने होइन, किनभने काम गर्ने ठाउँमा तपाईँहरू जानुभएको छ, तपाईँहरू इलेक्टेड भएर त्यो ठाउँको रिप्रेजेन्ट गर्नुहुँदैछ। अनि सरकारले जुन वेज कोड ल्याउँदैछ त्यसमा संशोधन गर्नुपर्ने, के बोल्नुपर्ने तपाईँहरूको जिम्मेवारी हो। जसरी डिएचयुदेखि लिएर अन्यान्य कुराहरू जब जब यो कुराहरू विधानसभामा उठ्यो त्यति बेला बोल्ने जिम्मेवारी तपाईँहरूको थियो। प्रत्येक दिन यो 3 महिना धेरै कुराहरू हामीले गुमाएका छौँ, त्यो गुमाएको कुराहरूको जिम्मेवारी तपाईँहरूको हो। लिस्ट बनिँदैछ, लिस्ट लामो छ, अहिले ल्याइहालेको छुइनँ किनभने अहिले सडकमा उत्रिहाल्नु पर्ने छैन। तपाईँहरूको हनीमुन पिरियड छ अनि तपाईँहरूको हनीमुन पिरियड तपाईँहरूलाई इन्जोय गर्नु दिएको मात्रै हो। लिस्ट तयार हुँदैछ। अब यो लिस्टमा चिया श्रमिकहरूको यो वेज कोडको पनि थप्यो भने त्यहाँदेखि कुन हालत हुन्छ, जति बेला उहाँहरू भिक्टिम हुन्छ त्यसको तपाईँहरूले कल्पना पनि गर्न सक्नुभएको छैन। त्यति बेला हामी निस्केको हुन्छौँ। अनि त्यो निस्किनु नपरोस् भनेर हामीले अगावै जब जब इस्यु हुँदैछ तपाईँहरूलाई अवगत गराउँदैछु, यस्तो हुँदैछ है त्यस्तो हुँदैछ भनेको भोलिको दिनमा चाहिँ हामीलाई त थाहा भएन, त्यति बेला किन आवाज उठाउनु भएन भन्ने किसिमका वाहियात तर्कहरूको निम्ति जग्गा अहिलेदेखि बाटो बन्द गरेको हामीले अहिलेदेखि त्यो बाटो बन्द गर्दैछौँ। तपाईँहरूको भाग्ने बाटो अहिलेदेखि हामी बन्द गर्दैछौँ। अनि तपाईँहरूलाई त्यति बेला प्रश्न गर्छौँ जति बेला तपाईँहरूले आफ्नो एकाउन्टेबिलिटी पुरा गरेको हुँदैन। अनि आज तपाईँहरूले आफ्नो कर्तव्य पुरा गर्ने राइट टाइम छ, तपाईँ राइट ठाउँमा हुनुहुन्छ, गरेर देखाउनुहोस्। तपाईँहरूकोमा क्षमता छ, तपाईँ साँच्चै नै जनताप्रति कमिटेड हुनुहुन्छ, आफ्नो मतदाताप्रति कमिटेड हुनुहुन्छ भने गर्ने ठाउँ हो। अरे बाफ्रे, यिनीहरू उल्टा गोर्खाल्यान्डको प्रश्न गर्छ हामीलाई। त्यो छ परिस्थिति। अहिले अस्ति यो अन्नपूर्णाको किन निक्ल्यो भन्नुहोस् त, साइकोलोजिकली म भन्दैछु, अन्नपूर्णाको चारैतिर निक्ल्यो, यति बेला बीजेपीकोहरू निक्लेर होइन, तिनवटा रुमले गर्दा काटिएको भन्दैछ नि, किन निक्लेको भन्नुहोस् त। तपाईँहरूले उटपट्याङ काम गर्नुभयो। बिजनबारीमा है भाजपाको समर्थकहरूलाई जुन अन्नपूर्णाको निम्ति धन्यवाद र्याली निकाल्नु भयो नि, त्यो ननिकालेको भए नपाउनेहरू पनि त्यस्तो निस्किँदैन थियो होला। तर तपाईँ चम्काउने तपाईँहरू हो, तपाईँहरूले चम्काएको हो। जस्तो यस्तो खालको एक्टिभिटिज गर्नुहुन्छ त्यति चम्किन्छ। आज गोर्खाल्यान्डको प्रश्न गर्नुहुन्छ हो, यसरी हामीहरू आउन बाध्य हुन्छौँ, भोलि सडकमा पनि निस्किनु बाध्य हुन्छौँ। अनि बाध्य नबनाउनु, जसले गर्दैछ त्यसलाई गर्न दिनु। अनि तपाईँहरू डेलिभर गर्ने ठाउँमा हुनुहुन्छ, डेलिभर गर्नुहोस्। हामी बारम्बार त्यो भन्दैछौँ, अहिले तपाईँहरूलाई अवगत मात्रै गराउँदैछौँ, यसलाई सुझावकै रूपमा लिनुहोस् हो। अनि एक्टिभिटिज जब सडकमा निस्किन्छ त्यति बेला त्यसको रूप अर्कै हुन्छ। अनि त्यहाँसम्म त्यसलाई त्यहाँ नतान्नुहोस्, तपाईँहरूले तान्नु हुँदैछ, मान्छेलाई झन् प्रोभोक नगर्नुहोस्, तपाईँहरूले प्रोभोक गर्नु हुँदैछ। मान्छे पीडित भइरहेको छ अन्नपूर्णाको नपाएर धन्यवाद र्याली कसले गर्नु लागेको थियो? मानिसहरू यहाँनिर है हामीलाई त ठग्यो भन्दैछ, सिलगढीको होटलमा बसेर मिटिङ गरेर राज्यभित्रका व्यवस्था भन्दैछ, मान्छेहरू बिच्किरहेको छ। यति बेला गोर्खाल्यान्डको प्रश्न गर्नु भनेको झन् चम्काएको, मान्छेहरूलाई झन् चम्काएको। विवश नगर्नुहोस् मान्छेहरू त्यो विस्फोट भएर अघि आउनुको निम्ति। अनि भाजपाका जति पनि शीर्षस्थ नेतृत्व छन् उहाँहरूलाई भन्छु, यस्तो किसिमको वक्तव्यहरूमा लगाम लगाउनुहोस्। घरि भाषा विरोधी बयान, घरि है गोर्खाल्यान्ड विरोधी बयान, होइन घरि गोर्खाल्यान्ड माग्नेहरूलाई नै प्रोभोक गर्ने, चम्काउने बन्द गर्नुहोस्। जनता सडकमा उत्रेको दिन गाह्रो पर्छ तपाईँहरूलाई। अलरेडी तपाईँको राज्यभरि नै एउटा है एन्टी इन्कम्बेन्सी 3 महिनाभित्रै आइसक्यो, पहाडमा पनि त्यत्तिकै छ। सजिलो छ यति बेला सडकमा उत्रेर एउटा एक्टिभिटिज गर्नु। भिक्टिम हेर्नुहोस् त, अन्नपूर्णाको भिक्टिमलाई लिडरसिप गर्नु के छ? एउटा पार्टी यदि खुलेर अघि आयो भने आरामले सकिन्छ। एसआइआरको भिक्टिम्सहरूको लागि पनि हामी गर्न सक्छौँ, तर अहिले पनि तपाईँहरूकोमा मौका छ, गर्नुहोस् भनेर। अस्ति अमित शाहजी आउनुभएको थियो, अमित शाहले कमिटमेन्ट दिनुभएको थियो, तपाईँहरूले भन्नुभयो, प्रश्न रेज गर्नुभयो, बीजेपीको अलायन्स र बीजेपीको समर्थकहरूले, बीजेपीको नेताहरूले, बीजेपीको इलेक्टेड मेम्बर्सहरूले एसआइआरमा हाम्रो छुटेको जनताको निम्ति प्रश्न गर्नुभयो। यो प्रश्न छ तपाईँहरूलाई, किन गर्नु भएन? किन तपाईँहरूलाई मतलब छैन, यो त हामी देख्दैछौँ। तर पनि मौका थियो, तपाईँहरूकोमा टाइम छ भेट्ने, गफ गर्ने, कृपया यो गर्नुहोस्। अनि हिजो मात्र मैले देख्दै थिएँ, हिजो अस्ति हाम्रो राज्यका माननीय सीएमले चाहिँ के भन्नु भने बङ्गलादेशबाट आउने रिफ्युजी हिन्दू शरणार्थीहरूको निम्ति चाहिँ सीएबाट अब नागरिकता पनि दिन्छ अनि सीएबाट उनीहरूको भोटर कार्ड फर्कि पनि हाल्छ भन्यो। गोर्खाहरूको निम्ति अहिलेसम्म सोल्युसन आएको छैन, याद गर्नुहोस्, याद गर्नुहोस्। अब जब यो सीए अन्तर्गत बङ्गाल रेस्ट अफ बेङ्गलमा चाहिँ सबैले नागरिकता पाउँछ अनि रेस्ट अफ बेङ्गलको सबैको एसआइआरमा भोटर कार्डमा त्यो है नाम चढ्छ नि, त्यति बेला तपाईँहरूले फेरि एउटा वज्रपात भेट्नुहुन्छ। किन तपाईँलाई वार्निङ दिइरहेको छु, अहिले सम्झाइरहेको हो कि एसआइआरमा आएको छैन नाम, यो भिक्टिमहरूको निम्ति तपाईँहरूले काम गर्नुपर्छ है, कमिटमेन्ट गरेको हाम्रा सांसद राजु विष्टजीले उपाय निकाल्नुपर्छ होइन, हाम्रा गृहमन्त्री अमित शाहले भन्नुभएको उपाय निकालिदिनुपर्छ भनेको। अब के हाम्रो यहाँको पहाडका गोर्खाहरूले चाहिँ आफ्नो नाम छुटेकोमा के हामी बङ्गलादेशबाट आएको शरणार्थी भनेर सिटिजनसिप माग्न जानु? त्यो त पोसिबल छैन। हाम्रो निम्ति के बाटो निकालेको छ? लु यति बेला होमवर्क गर्ने कुरा हो, होमवर्क गरिहाल, टाइम छ। हाम्रोमा यस्तो काम गर्नुपर्ने मुद्दा धेरै लामो लिस्ट छ, म भन्दैछु अहिलेसम्म हामीले एनर्जी बचाएर राखेको मात्रै हो। हो यो हनीमुन पिरियड छिटो जाओस् भने, तर यति बेला मान्छे बिस्काउने काम नगर्नु। यो गोर्खाल्यान्डको प्रश्न गरेर चाहिँ नि डेलिभर गर्ने मान्छेले डेलिभर गर्नु, डेलिभर गर्नु सक्दैनौ भने माफी माग्नु, रिजाइन गर्नु। तर त्यहाँ प्रश्न गर्ने अरूलाई काम छैन। त्यो जति प्रश्न गर्छौ त्यहीँ सुरु हुन्छ समस्या। अनि त्यो समस्या मलाई लाग्दैन अब समस्या सुरु भयो भने चाहिँ you can tolerate क्या, त्यो छ ओभरअल स्थिति। अनि अहिले जुन पनि डेभलपमेन्ट भयो जनता खुसी छैन, क्लियरली भन्दैछु, जनता खुसी छैन, फिडब्याक हेर्दा हुन्छ। अनि यो खुसी नभएको परिस्थितिमा चाहिँ कसरी हुन्छ फेरि ब्याक टु बेसिक्स, जुन एस्योरेन्स तपाईँहरूले दिनुभएको थियो त्यो एस्योरेन्समाथि नै कुरा गर्नुहोस्। अनि त्यो एस्योरेन्समाथि अब अझै एउटा कुरा, जनताले किन शङ्का गर्ने होइन, शङ्का गरेर यो गर्यो भन्छ, अरे लुकाउने काम तपाईँहरूले गरेको छ कि छैन? आज अमित शाहजी आउँदाखेरि गोर्खाको जातिको भविष्य अरे नि त, यो जातिको भविष्यको निर्धारित गर्ने, क्षेत्रको भविष्य निर्धारित गर्ने, यो बीजेपीको अलायन्सहरू टट्टुहरू मात्रै यसो बसेर मिटिङ गर्दा शङ्का नगर्नु? अरे राम्रो चिज भए त कस्तो विज्ञापन गर्थ्यो हौ, गर्ने थिएन? राम्रो कुरा भएको त सबैले ल्याएर यस्तो दामी चिज छ भनेर विज्ञापन भइहाल्थ्यो नि। विज्ञापन नगर्नु, लुकी लुकी बैठक गर्नु, अनि बैठकको कुरा लुकाउनुले पनि के भन्छ भने त्यहाँ डेफिनेटली षड्यन्त्र हुँदैछ, स्पष्ट रूपमा षड्यन्त्र बुझिन्छ होइन। अनि यो षड्यन्त्र बुझिसकेपछि चाहिँ अनि हामी चुप लागेर हेर्नु, जनताले आफ्नो प्रतिक्रिया नदिनु, रियाक्सन किन दिन्छ जनताले? जनतालाई ट्रान्सपरेन्टली कुरा राखेका छौ, लु अमित शाहजीले यो यो भन्नुभयो, एउटा लाइभ टेलिकास्ट गरिदिन्थ्यौ, लोकल स्थानीय मिडियालाई परेन, तपाईँहरूकै त्यहाँबाट एउटा लाइभ एउटा ब्रोडकास्ट गरिदिन्थ्यो, हामी पनि हेर्थे लु के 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 बात भएछ, कस कसले के के बात भएछ, कसैले शङ्का गर्दैन थियो लु। जसरी अस्ति सर्वदलीय बैठक भयो होइन दार्जिलिङमा, त्यहाँनिर मिडियाले लाइभ देखायो त सबैले हेऱ्यो, कसैले शङ्का गर्यो? कसले के भन्यो सबले देख्यो त त्यहाँ, अनि सबैले त्यो देख्यो, कसैले शङ्का गरेन मिटिङको आउटकममा। मिटिङ त्यस्तै हुनु थिएछ, हामीलाई थाहा छ त्यो बैठकमा एक एकजना व्यक्तिले के के वक्तव्य दियो, यहाँ पनि देखाइदिन्थ्यो। नेक्स्ट मिटिङमा लाइभ गरिदियो, लु गृहमन्त्री अमित शाह को को बसेर के के भन्दैछ लाइभ हामी सबैले हेरिदिउँ न, हाम्रै लागि त होइन, होइन जनताकै लागि त हो। जुन जनताको लागि ल्याउँदैछु भन्दैछौ त्यो जनताले सुनोस्, लाइभ गरिदेऊ, कसैले प्रब्लम गर्दैन, कसैले शङ्का गर्दैन। तर जब लुकाउँछौ, लुकाएपछि त शङ्का उठ्छ, लुकाएपछि नै हो त्यसमाथि डाउट गर्ने, किनभने नियतमा खोट छ हो, त्यसले गर्दाखेरि चाहिँ प्रश्न उठ्छ। अनि प्रश्न पनि उठ्नु स्वाभाविक हो, अनि त्यसको उत्तर दिन नसक्दाखेरि चाहिँ अरूलाई प्रश्न गर्दैछौ। सजिलो कुरा छ। दिलीप साथीले भन्दै रहेछ यस स्युडो लिडरै हो, अब के गर्ने। अनि स्युडो लिडरको पक्षमा यो दुई चारजना के भन्ने, अब त्यो पत्रकारिताको नाममा धब्बाहरूले चाहिँ उल्टा उल्टा कुरा गर्छ क्या। जति बेला जनतालाई जागरुक गराउनु पर्ने त्यति बेला मिसलिड गर्छ, अनि जति बेला चाहिँ साथ दिनुपर्ने, डेलिभर गर्नुपर्ने, एकाउन्टेबल हुनुपर्ने त्यति बेला प्रश्न गर्छ। यो दोग्ला पत्रकारहरूले है, त्योहरूले त भन्दिनँ, त्यही एकैजना हो कालेबुङको, त्यसले बिगारेको खासमा यो। अनि त्यसले गर्दा म भन्दैछु, यदि साथमा थियो भोट माग्नु कुद्यो भने अब डेलिभर गर्नुको निम्ति काम गर। यसरी उटपटाङ कुरा गर्यो भने जनता बिच्किन्छ, अनि त्यो दिन गाह्रो पर्ला। ठिक छ, त्यही हो। मैले त्यो प्रश्न देखेँ भनेर अलिकति रिस उठेको थियो। अनि म यो वार्निङ पनि कसलाई दिएको भने भाजपाका जति पनि प्रवक्ताहरू छन् र भाजपाका पक्षमा रहेर जतिले पनि यो नेगेटिभ नेरेटिभ फैलाउने कोसिस गर्छौ नि, याद राख, मैदान खाली छैन, मैदान खाली छैन। जब जब यो फेक नेरेटिभ चल्छ त्यति त्यति बेला यसरी आएको हुन्छु अगाडि। अनि त्यसले गर्दा अब अहिले चाहिँ अनलाइनमा मात्रै दिँदैछु होइन, किनभने अनलाइनमा डोज दिने मात्रै अहिलेको काम छ मलाई लाग्छ। यो तिमीहरू काम गर्ने ठाउँमा है यो प्रतिनिधिहरू छन्, उहाँहरूले गरून्, अहिले उनीहरूको मौका हो। अनि जब समय आउँछ त्यति बेला फिल्डमा बसेर हामी प्रतिक्रिया दिएको हुन्छौँ। अनि त्यो फिल्डमा उत्रिने मौका चाहिँ नपरोस्, त्यो क्षण नआओस्, त्यो एउटा वार्निङकै रूपमा लिँदा पनि हुन्छ, किनभने त्यो अलिकति घातक हुन्छ। त्यसले गर्दा जे एस्योर गरेको छौ डेलिभर गर, जनतालाई चुनावको अगाडि जे जे आश्वासन दिएको थियौ पुरा गरेर देखाऊ, ढाँट्ने काम प्लिज नगर, किनभने अब जनता त्यतिको लाटा छैन, जनताले आफ्नो अधिकार बुझ्छ, आफ्नो आवाज उठाउन थालेको छ, त्यो आवाज निरन्तर रहनेछ। ठिक छ, त्यही छ गोर्खाल्यान्डको प्रश्न। अब प्लिज बन्द गर हो, डेलिभर गर्नुतिर लाग, आफ्नो प्रतिनिधिहरूलाई डेलिभर गर्नु लगाऊ। अनि अन्यान्य विषय पनि छ, म चिया श्रमिकहरूलाई लिएर भन्नेवालै थिएँ। मेरो आजको इम्पोर्टेन्ट पनि यही छ। अब एक दिन बाँकी छ, जनप्रतिनिधिहरू लास्टमा यही भनेर कन्क्लुड गर्न चाहन्छु। यो वेज कोड जुन चाहिँ छ, यो लेबर कोड चारटा, त्यसमा कृपया काम गरिहाल्नु, झट्टै भन्दैछु म, काम गरिहाल्नु। त्यसले पछि ठुलो समस्या क्रिएट गर्छ, ठुलो समस्या हामीलाई होइन, तमाम चिया श्रमिकहरूलाई समस्या क्रिएट गर्छ। अनि त्यसको जिम्मेवारी कसको टाउकोमा आउँछ? तपाईँहरूकै टाउकोमा आउँछ। त्यसले गर्दा तपाईँहरूलाई सुझावकै रूपमा मैले टाइम हुँदै भनेको, यसलाई पोजिटिभली लिनुहोस् होइन। अब यसलाई नेगेटिभली लिएर होइन गऱ्यो भने मेरो घाटा छैन, त्यो गीतै छ नि, इसमें तेरा घाटा मेरा कुछ नहीं जाता भन्ने जस्तै हो, मेरो केही घाटा छैन, तपाईँहरूकै घाटा छ। त्यसले गर्दाखेरि चाहिँ टाइममा बताउँदैछु म, अहिले पनि भनेको टाइममा बताउँदैछु, काम गर्नुहोस्, ठोस काम गर्नुहोस्, रिजल्ट दिनुहोस् जनतालाई। यो उटपटाङ नेरेटिभ प्लिज बन्द गर्नुहोस्।